प्रेस मिट जुन अस्ति हामीले नेपथ्य लाइभ इन पोखरा गरेका थियौँ लाई अगाडि बढाउन चाहन्छु है। अब सर्वप्रथम त अस्तिको हाम्रो आयोजक लाइभ इन पोखरा र नेपथ्य फर स्पोर्ट्स, नेपथ्य फर क्रिकेट जुन मिसनका साथ हामीले जुन कन्सर्ट गरेको थियौँ, त्यो कन्सर्ट हाम्रो आयोजकको हिसाबले हामीले जति पनि फिडब्याक पायौँ त्यसमा चाहिँ हामीले अभूतपूर्व रूपमा सफल भएको महसुस गरेको छौँ। र पोखरा एभेन्जर्सले एनपिएल सिजन 2 को तयारी स्वरूप आफ्नो प्रदेशमा, आफ्नो घरेलु मैदानमा र चाहिँ आज यहाँको घरेलु टिमको हिसाबले आफ्नो जुन समर्थकहरू, फ्यान बेस हाम्रो चाहिँ छ, त्यसमा भग्नुभएका समर्थकहरूलाई चाहिँ
त्यो डिस्टर्ब भएको बन्द।
यो हाम्रो पोखरा एभेन्जर्ससँग एउटा चाहिँ हामी आफ्नो टिमसँग कनेक्ट गर्न, किनकि एनपिएल सिजन 2 पनि यहाँहरूलाई थाहा छँदैछ, त्यो टियुको क्रिकेटको रङ्गशालामा हुँदैछ। त्यसले गर्दाखेरि आफ्नो प्रदेशमा, आफ्नो ठाउँमा केही हामीले चाहिँ एक्टिभिटीहरू गर्नुपर्छ भन्ने सोचेर आफ्नो समर्थकहरूलाई एउटा उपहार स्वरूप हामीले चाहिँ यो कन्सर्ट आयोजना गरेको थियौँ। त्यसको जुन मूल उद्देश्य पनि हामीले प्राप्त गरेको जस्तो लाग्छ, किनकि कन्सर्टपछि जति पनि हामीलाई विभिन्न व्यक्तिहरूले सम्पर्क गर्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो भने क्रिकेट त्यति धेरै फलो नगरे पनि नेपथ्य चाहिँ धेरै अगाडिदेखि फलो गर्थेँ, नेपथ्यको म्युजिकको चाहिँ एउटा म फ्यान हो। त्यसले गर्दाखेरि चाहिँ पोखरा एभेन्जर्सले गरेछ यो के रहेछ पोखरा एभेन्जर्स भन्ने उहाँहरूले खोज्दै जाँदाखेरि चाहिँ बल्ल उहाँहरूलाई चाहिँ एनपिएलको एउटा टिम पोखरा एभेन्जर्स र यो क्रिकेटसँग जोडिएको चाहिँ टिम हो, फ्रेन्चाइज टिम हो भन्ने चाहिँ थाहा पायौँ पनि भन्ने व्यक्तिहरू पनि हामीले पायौँ। भनेको मतलब एउटा क्रिकेटप्रति जुन हामीले अरू प्रदेशमा जुन खालको चाहिँ लगाव र जुन छ त्यो हाम्रो प्रदेशमा केही कम हो कि त्यसलाई अलिकति बढाउनलाई हामीले मेहनत गर्नुपर्छ कि भन्ने सोचेर नै गरेको हो र त्यो उद्देश्य प्राप्त भएको जस्तो लाग्छ। हाम्रो आधिकारिक आँकडा अनुसारले हामीले जुन थुप्रै.com भन्ने इ कमर्स पार्टनर राखेर चाहिँ यो इभेन्टको लागि चाहिँ जुन जर्सी सेल गरेको थियौँ, इभेन्टको लागि मात्रै होइन, त्यो पोखरा एभेन्जर्सको चाहिँ एउटा अफिसियल जर्सी हो त्यो, होइन। त्यो जर्सी को चाहिँ थुप्रै.कमले आफ्नो इ कमर्स पोर्टल मार्फत त्यो जर्सी बिक्री गरेको थियो। हामीसँग थुप्रै.कमबाट प्राप्त भएको रेकर्ड अनुसारले चाहिँ जम्मा 2000 जर्सी चाहिँ अर्ली बर्ड र चाहिँ स्टुडेन्ट डिस्काउन्टको भनेको त्यसलाई चाहिँ हामीले 999 रुपियाँमा बेचेको थियौँ, त्यो 2000। अनि जुन 1499 त्यो उसमा चाहिँ हामीले उहाँहरूले हामीलाई प्रारम्भिक आँकडा दिनुभएको छ होइन, त्यो चाहिँ 5800 गरेर टोटल 7800 चाहिँ पोखरा एभेन्जर्सको हामीले जर्सी बिक्री भएको जानकारी पाएको छौँ। अब उनीहरूसँग हामी बसेर एक एक काउन्टहरू मिलाउँदैछौँ, तर लगभग लगभग 7800 जर्सी जुनमा चाहिँ दुवै थरीको 999 र 1499को चाहिँ जर्सी त्यो त्यति बिक्री भएको छ। र हामीले यहाँहरू लगायत अब भनौँ न विभिन्न व्यक्ति संस्थाहरूलाई चाहिँ जुन अफिसियल्ली इन्भाइट गरेका थियौँ त्यो चाहिँ 2200 जनालाई हामीले इन्भाइट गरेका थियौँ। त्यसले गरेर हाम्रो जुन इ कमर्स पोर्टलबाटै हामीले पास इस्यु गरेको, किनभने अलिकति नेपथ्यको कन्सर्टमा सहभागी हुन खोज्ने धेरै नै हुनुहुन्छ, त्यसलाई कुनै न कुनै हिसाबले हामीले हाम्रो क्यापेसिटी अनुसारले चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर क्युआर बेस्ड एन्ट्री सिस्टम बनाएको थियौँ। जर्सी किन्नेले पनि क्युआर पाउँथ्यो, जसलाई हामीले निम्तो दिएको थियौँ, पास भनौँ न पास इस्यु गरेको थियौँ भने पनि त्यो पनि एउटा क्युआर बेस्डै थियो। त्यसले गर्दाखेरि अफिसियल्ली हाम्रो रेकर्ड अनुसारले जर्सी सेल्सबाट र हामीले निम्ताएका हाम्रो पाहुनाहरू जो हुनुहुन्थ्यो त्यो गर्दाखेरि 7800 प्लस 2200 गरेर 10,000 जना चाहिँ त्यो कन्सर्टमा सहभागी हुनुभएको चाहिँ हामीसँग अफिसियल तथ्याङ्क छ। तर अलिकति जब कन्सर्ट सुरु हुँदै गइसकेपछि भिड अलिकति बढ्दै गइसकेपछि अन्तिममा हामीले प्रवेश गर्ने धेरै गरिसकेपछि एउटा अर्को निर्णय लिएको थियौँ, त्यो बारेमा अहिले उहाँ अध्यक्षले भन्नुहोला। त्यसले गर्दाखेरि भनौँ न 10,000 भन्दा पनि धेरै चाहिँ सहभागीहरूको उपस्थितिमा अस्तिको चाहिँ कन्सर्ट आयोजना भएको थियो। अब यो कन्सर्टको होइन, तर हामीले यही कन्सर्टलाई चाहिँ अलिकति यसले मेसेज क्यारी गरोस्।
अहिले हामीले उठाइरहेको मुद्दाहरू जुन छ, यो ग्रासरुट क्रिकेटको चाहिँ विकासको कुरा गरिरहेछौँ हामी, जलवायु परिवर्तन त्यसमा पनि ग्लेसियर मेल्टिङको जुन कुराहरू गरिरहेको छौँ र प्योर एज प्याराडाइज भनेर चाहिँ हामीले समग्र गण्डकी र पोखराको चाहिँ पर्यटन प्रवर्धनको कुरा पनि गरिरहेको छौँ। अब यहाँहरूलाई चाहिँ बल पनि बढ्यो, त्यहाँको व्यापार पनि वृद्धि भयो, कति होटलहरूको अकुपेन्सी पनि बढेको भएर हामीले वास्तवमै जुन हामीले उद्देश्य राखेको थियौँ आन्तरिक पर्यटनको एउटा चाहिँ अलिकति यसलाई विकास गर्नलाई यस्ता खालका इभेन्टहरूबाट चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने त्यो चिज चाहिँ वास्तवमै कन्ट्रिब्युसन गर्न सकेको जस्तो पनि हामीलाई लाग्यो। अनि अर्को कुरा के छ भने अहिले जुन हामीले अघि मैले भने 7800 जर्सी जुन बेचेको छौँ त्यो जर्सीमा 2000 त स्टुडेन्ट र त्यो डिस्काउन्टवाला भयो, जुन 5800 जर्सी बेचेको छौँ त्यो जर्सीबाट प्राप्त हुने केही रकम हामीले रङ्गशालालाई दिन्छौँ र अहिले अध्यक्षले भन्नु होला। अनि त्यसबाट केही रकम चाहिँ हामीले छुट्याएर एउटा कोष चाहिँ खडा गरेका छौँ। त्यसले चाहिँ के गर्छ भने जुन ग्रासरुट क्रिकेट डेभलपमेन्टको मिसनलाई अगाडि बढाउनलाई गण्डकी प्रदेशभित्रको सामुदायिक विद्यालयमा चाहिँ हामी क्रिकेट किट्सहरू चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ। अहिले यो एउटा चाहिँ सुरुवात हो होइन। अहिले भनेपछि अब यहाँहरूले के बुझौँ भन्दाखेरि लगभग हामीले 100 रुपियाँ पर जर्सी उ गर्दैछौँ भनिसकेपछि अब ट्याक्स स्याक्स कटाउँदाखेरि 5 लाख जतिको चाहिँ हामी यो क्रिकेटको सामग्रीहरू उहाँ हामीहरू मिलेर चाहिँ हामी एउटा सेलेक्सन प्रक्रिया हुन्छ, मैदान भएको सकेसम्म त्यहाँ क्रिकेट सिकाउने टिचर भएको नभए भने पनि भोलिन्टियर व्यवस्था हुन सक्ने स्कुलहरू छानेर हामी चाहिँ उहाँहरूलाई चाहिँ क्रिकेट किट चाहिँ डोनेट गर्छौँ। त्यसमा एक दुईवटा अरू प्रायोजकसँग पनि हामीले कुरा गरेका छौँ। हाम्रो टार्गेट भनेको गरिरहेका छौँ। हाम्रो इ कमर्स पोर्टल छ, त्यहाँबाट हामीले बेच्ने यो फ्यान जर्सी भनेको चाहिँ 1499 रुपियाँ नै हो पर साइज। यसको नर्मल प्राइस नै 1499 हो। हामीले यसपालि के गरेको हो भने 2000लाई चाहिँ घटाएर दिउँ, 999मै दिउँ ताकि विद्यार्थीहरूले पनि त्यो कुराहरू किन्न सहज होस् होइन। अब अर्को चाहिँ के भन्दाखेरि जसले पैसा पनि तिरेर जर्सी किन्नुभयो तर उहाँहरूलाई एउटा उपहार स्वरूप पोखरा एभेन्जर्सको तर्फबाट एनपिएल सिजन 2 को तयारीको लागि भनेर हामीले कन्सर्टको आयोजना गरेका। त्यही भएर जर्सीको मूल्य 1499 नै हो। त्यसमा अझ हामीले अलिकति पछि हाम्रो रातो र हरियो दुईवटा कलरको जर्सी छ, हरियो कलरको जर्सी पनि हामी निकट भविष्यमै लन्च गर्दैछौँ। र अर्को प्लेयरले जुन लगाउने हो त्यो प्लेयरको प्लेयर एडिसन भनेर हामीले चाहिँ त्यो प्लेयरले नै जुन लगाएर खेल्नेवाला जर्सी पनि सेलमा निकाल्छौँ त्यो है। त्यो चाहिँ अलिकति टाइम लागिरहेछ त्यो छ, तर पनि के भने यो एनपिएलकै दौरानमा त्यो हुन्छ। अब चाहँदा चाहँदै पनि सबैलाई सहभागी गराउन नसकेको लिमिटेड क्यापासिटी छ र तयारीको समय टाइम पनि कम, अहिलेको देशको परिस्थिति त्यो सबै हेर्दाखेरि म्याक्सिमम् हामीले पहिला 8000को प्लान गरेका थियौँ। अन्तिम दिनको अगाडि दिन भनौँ न त्यो हामीले 7 नोभेम्बरमा गऱ्यौँ भने 6को दिउँसोतिर आइसकेपछि अथवा बिहानै हाम्रो यहाँ टेक्निकल टिम नेपथ्यले गरिसकेपछि अन्तिममा हामीले 2000 चाहिँ जनालाई उ गरेको थपेको। त्यसरी पोखरा जुन फ्रेन्चाइज छ त्यो हामीसँगै रहन्छ। नेपालमा नेपाल प्रिमियर लिग भन्ने जहिलेसम्म रहन्छ त्यो बेलासम्म पोखरा एभेन्जर्स रहन्छ र हामी त्योसँग जोडिन्छौँ, यहाँहरू सबै जोडिनुहुन्छ होइन। भनिसकेपछि यो सिजनमा यति गर्न सक्यो, अघिल्लो सिजनमा यति पनि गर्न सकेको थिएन, यो सिजनमा हामीले यति गरेको छौँ। अब अर्को अर्को सिजनमा यो सबै जे जे हामीले अहिले यसपालि कमी कमजोरीहरू भएको छ, प्रोग्राम राम्रो भयो तर के हामीलाई थाहा छ त्यो विभिन्न हाम्रो प्रयासका बावजुद पनि सबै कुराहरू हामीले चाहिँ सोचे जस्तो गर्न सकेनौँ। तर के भन्दा फर्किन्छ 14 अथवा 15मा फर्किँदैछ। त्यो फर्किसकेपछि हाम्रो सोल्टी होटल जुन हाम्रो अफिसियल टिम होटल हो, उनीहरू एयरपोर्टबाट सिधै चाहिँ गएर एनपिएल खेल्नलाई टिम होटलमा चेक इन गर्छन्। 15 तारिकमा उनीहरू त्यहाँ भइसकेको हुन्छ। पोखराको म्याच 17 तारिक छैन, हजुरको मङ्सिर 1 गते छैन, मङ्सिर 2 गते चाहिँ हाम्रो म्याच छ फर्स्टमा है। अब क्याबले चाहिँ सायद आज भोलिमै त्यो फाइनल एउटा ऊ दिन्छ, तर हामीले जानकारी पाएसम्म हाम्रो म्याच चाहिँ दोस्रो दिनमा छ। त्यसले गर्दाखेरि अब सबैजनालाई हामीले काठमाडौँमा आएर हेरिदिनुहोस्, यो गरिदिनुहोस् भन्ने हाम्रो कामना त हो, त्यो तर त्यो पोसिबल नहुन सक्छ, कुनै न कुनै माध्यमबाट त्यो लाइभ भइहाल्छ। त्यही भएर यहाँहरूले जहाँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर हामीलाई चाहिँ समर्थकज्यूहरूले हामीलाई चाहिँ पूर्ण अझ दरिलो, पहिलाको भन्दा पनि दरिलो चाहिँ साथ समर्थन गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ।